यो स्थिरता स्थायित्वको लागि सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने आखिर यो चाहना हामीमा किन छ, के को लागि स्थिरता र स्थायित्व? किनभने अघि भनिहाल्नुभयो सबैभन्दा स्थिरता र स्थायित्व त एउटा निरङ्कुश शासनमै हुन्छ, सबैभन्दा बढी स्थिरता दिने। पञ्चायत कालमा पनि डेभलपमेन्ट फर्स्ट डेमोक्रेसी लेटर भनिएको थियो नि होइन? विकासको लागि चाहिँ आफ्नो जुन निरङ्कुश शासन थियो त्यसको लजिक चाहिँ इस्टाब्लिस गरिएको थियो। तर हामीले अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी बसिरहँदा यही व्यवस्थाभित्र जब हामीले चाहिँ एउटा शासकीय स्थिरताको कुरा गर्छौँ, त्यो भनेको चाहिँ जनताको आवश्यकतालाई केन्द्रमा राखेर चाहिँ हामीले स्थिरताको कुरा गर्ने हो, स्थायित्वको कुरा गर्ने हो। अब यहाँनिर दुईटा खालको जुन पर्सपेक्टिभ आयो, मलाई के लाग्छ भने दुईटैमा केही न केही सत्यता छ। तर हामी त राजनीतिक कर्मी हौँ, व्याख्या विश्लेषणमा मात्रै रमाउने छुट त हामीलाई छैन, हामीले त समाधान दिने हो। त्यो कोणबाट हेर्दाखेरि यदि शासकीय स्वरूपमा त्यस्तो तात्विक समस्या होइन र हाम्रो नियतमा हाम्रो जुन राजनीतिक चरित्र छ, प्रवृत्ति छ, त्यसमा समस्या हो, त्यसलाई सच्याउने विधि के हो त? मलाई लाग्छ त्यसलाई सच्याउने विधि भनेको फेरि नीतिगत हिसाबले र स्ट्रक्चरल हिसाबले परिवर्तन गर्ने नै हो। नभए मान्छेको, हाम्रो नेताहरूको नियत अब हामीले कसरी करेक्सन गर्ने? काउन्सिलिङ गरेर, साइकोलोजिकल काउन्सिलिङ गरेर के हुन्छ त? विधि हुँदैन नि, होइन? त्यसकारण त्यसमा परिवर्तन ल्याउनुको लागि, त्यसमा एउटा करेक्सन ल्याउनुको लागि त हामीले विधि नै निर्माण गर्ने हो। त्यो कारणले गर्दा मेरो आफ्नो धारणा चाहिँ गम्भीर रूपमा शासकीय स्वरूपमा हाम्रो त्रुटि भएकै हो संविधान निर्माणमा। त्यो बेला आइडियोलोजिकल होइन भने पनि मेरो स्मरणले के भन्छ भने त्यसलाई आइडियोलोजिकली नै हेरियो, फिलोसफिकली नै हेरियो। एउटा विचारधारा बोकेको पक्षले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेकै कारणले त्यो चाहिँ एकदम सर्वसत्तावादी, अति केन्द्रीकरण हुन्छ, अनि कम्युनिस्ट शासनको गन्ध आउँछ भन्ने एउटा डर त्रासले गर्दाखेरि नै त्यसतर्फ त्यो रिजेक्ट भयो। र हामीले अवलम्बन गरेको लगभग लगभग कङ्ग्रेसले नै ल्याएको प्रस्ताव रिफर्म, सुधारिएको पार्लियामेन्ट्री डेमोक्रेसी। त्यो बेलाको कङ्ग्रेस, एमाले र माओवादीको पत्रहरू, ड्राफ्टहरू, कन्स्टिट्युसनको आफ्नो ड्राफ्ट बनाउनु भएको थियो। त्यो हामीले पल्टाएर हेऱ्यौँ भने माओवादीको चाहिँ एकदम अलिक केन्द्रीकृत नै थियो। अब अहिले फर्केर हेर्दा मैले रिभ्यू गर्दाखेरि त अति केन्द्रीकृत नै गर्न खोजेको, किनकि सदन पनि एक सदन मात्रै प्रस्ताव गरिएको थियो, दुई सदन पनि नगर्ने झन्झटिलो हुन्छ भन्ने थियो, होइन? र एमालेको चाहिँ मिश्रित प्रणालीमै जाउँ, मिक्स्ड प्रेसिडेन्सियल र यो प्राइम मिनिस्टर सिस्टममै जाउँ, तर अलिकति बढी अधिकार चाहिँ फेरि कार्यकारी प्रमुखलाई दिउँ भन्ने थियो भने काङ्ग्रेसको चाहिँ सुधारिएको जुन वेस्टमिनिस्टर बेलायती पार्लियामेन्ट्री सिस्टम हो त्यो गरौँ भन्ने थियो। र लास्टमा कम्प्रोमाइज गर्दाखेरि लगभग काङ्ग्रेसले भनेकै सेरोफेरोमा आएको हो। त्यसो भए अब यो पनि हामीले एक दशक लगभग भोगिसक्यौँ। यो अब नियतले त काम गरेकै छ, उथल पुथल गर्छु, अनेक गरिन्छ भन्ने जुन खालको अभिव्यक्तिहरू छ त्यसलाई सम्भव बनाउने त फेरि हाम्रो शासन पद्धतिले हो नि त। हाम्रो अमेरिकामा पनि नहुने होइन नि, प्रेसिडेन्सियल सिस्टममा पनि त्यस्ता गलत नियत बोकेका अथवा एकदम उच्छृङ्खल होइन, एकदम त्यस्ता खालका पात्रहरूको पनि उदय त भएको हो। तर अमेरिकाको जुन एउटा शासकीय स्वरूपभित्र जुन प्रावधान छ त्यसले अङ्कुश लगाउने, चेक एन्ड ब्यालेन्सको जुन सिस्टम छ त्यो कारणले गर्दाखेरि गलत प्रवृत्ति भएका मान्छेहरूलाई चाहिँ रोक्ने, अङ्कुश लगाउने एउटा प्रणाली विकसित भएको छ। त्यसकारण मेरो पक्षधरता चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नै हुनुपर्छ र हाम्रो व्यवस्थापिकाले चाहिँ विशुद्ध विधायकको काम गर्नुपर्छ। नत्र अहिले नेपालमा हेर्नु, सांसद बन्नको लागि मरिहत्ते, के को लागि भन्दाखेरि मन्त्री बन्न पाइन्छ, मन्त्री बजेट बनेपछि बजेट गर्न पाइयो। प्रधानमन्त्रीले हेर्नुहोस् न, एउटा निर्वाचन क्षेत्रबाट चुनिएको मान्छे प्रधानमन्त्री हुनुहुन्छ, ल 3-4 जना शीर्ष नेताहरूको जुन कन्स्टिट्युएन्सी छ, अहिले बजेट अब आउँदैछ हेर्नु होला, आधाभन्दा बढी बजेट त त्यो चार पाँचवटा निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुन्छ। यो केले निम्ति आएको, यो केले सम्भव बनायो भन्दा हाम्रो शासकीय स्वरूपले सम्भव बनायो। त्यसकारण नियतहरूलाई, प्रवृत्तिहरूलाई एउटा सही दिशातर्फ लैजाने भनेको चाहिँ हाम्रो प्रणालीमा रूपान्तरण हो। अब मलाई लाग्छ एमाले भनिरहेको यो सुधार अथवा काङ्ग्रेसले भनिरहेको नियतको सुधार भन्दा पनि हामी चाहिँ अलिकति बोल्डली शासकीय स्वरूप परिवर्तन गरेर जानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। पूर्ण रूपमा प्रेडिक्टेबिलिटी हुँदैन समाजमा कहिले पनि, तर कुनै न कुनै रूपमा फेरि मान्छेले एउटा स्थिरता, स्थायित्व खोज्छ। यो जटिलतालाई बुझेर नै हामीले चाहिँ शासकीय स्वरूप कस्तो बनाउने भन्नेमा हामीले प्रवेश गर्नुपर्छ कि शासकीय प्रणाली चेन्ज गर्दैमा एकदम रातारात हाम्रो कायापलट हुन्छ भन्ने होइन, त्यो अर्को फेरि पपुलिस्ट नारा भन्छ, त्यसरी हुँदैन। थुप्रै काम गर्नुपर्नेहरूमध्ये एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ शासकीय स्वरूप र निर्वाचन प्रणालीको परिवर्तन हो, सुधार हो भन्ने मलाई लाग्छ। त्यसमा हामीलाई लागेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक व्यवस्थापिका भयो भने अहिले जुन युवा पुस्तामा जुन खालको एउटा डेस्परेसन छ नि, धैर्यता छैन कि, जुन लाभ लगाएर हामी बाहिर गइरहेका छौँ युवा पुस्ता, यहाँ रोजगार नीति तथा कार्यक्रम आयो, धेरै राम्रा कुराहरू आए, तर यो वर्ष अथवा यो सरकारको कालमा रोजगारी कति सिर्जना हुन्छ, कहिले आउँछ, कहिले आउँदैन? अरू देशहरूमा आउँछ, यो आफ्नो कार्यकालभित्र हामी यति रोजगारी चाहिँ सिर्जना गर्छौँ, यसरी गर्छौँ भनेर आउँछ। त्यसलाई नै नीति कार्यक्रमको सबैभन्दा सबैले चाहिँ ध्यानपूर्वक त्यसको होइन पर्खाइमा बस्ने भनेको त्यो हुन्छ। नेपालमा कहिले पनि आर्थिक एजेन्डा प्रमुख रूपमा राजनीतिक एजेन्डा बन्दै भनेन। दिल्लीमा म नै पढ्दै गर्दाखेरि प्याजको भाउ बढ्दाखेरि सरकार गिरेको थियो, प्याजको भाउ बढ्दा। नेपालमा यत्रो आकाश महँगी आकाश हुन्छ, यत्रो बेरोजगारी हुन्छ, तर हामी केमा अल्झिछौँ भन्दा सरकार को प्रधानमन्त्री बन्ने, को कुन प्रदेशमा कसको सरकार बन्ने होइन, यस्तोमा केन्द्रित भइरहँदा अहिलेको युवा पुस्तामा त्यो धैर्यता छैन, धैर्यताको बाँध फुट्दैछ। त्यसकारण मैले भन्न खोजेको चाहिँ यो सुधार गर्नको लागि पनि हामीले जुन एउटा मौका थियो 10 वर्ष संविधान बनाएदेखि यता अथवा संविधान बनाउने दौरान झन् 2 दशक त हामीले उ गऱ्यौँ नि त, संविधान निर्माणमा त हामीले दिइसक्यौँ त्यो समय। त्यो समयमा हामीले गर्न नसकेको सुधार अब फेरि पनि सुधार भनेर हामीले समय किल गर्ने काम नगरौँ। मिल्नुहोस्, मेरो आग्रह त काङ्ग्रेस एमाले अहिलेको पार्लियामेन्टमा जुन तपाईँहरूको सङ्ख्या छ, तपाईँहरू मिलेर संविधान संशोधन गरेर शासकीय स्वरूप र निर्वाचन प्रणालीमा संशोधन गर्नुहोस् भन्ने हो। र सँगसँगै अब यो समानुपातिक पूर्णतया खराब भन्ने चाहिँ म मान्दिनँ, हेर्नुहोस्, यो मान्नै सकिनँ। यो त ऐतिहासिक सङ्घर्षबाट आएको एउटा माग, एउटा आन्दोलनबाट आएको हामीले चाहिँ संस्थागत गरेका हौँ। गएको निर्वाचनमा हेर्नुहोस् त 90% भन्दा बढी पार्टीका जो उम्मेदवारहरू थिए ती सबै पुरुष थिए प्रत्यक्ष निर्वाचनतर्फ। जम्मा 9% चान्चुन मात्रै प्रदेशमा पनि सङ्घमा पनि महिलाहरू थिए। कसरी हामी भिड्न सक्छौँ? एउटा गरिब दलित, एउटा सीमान्तकृत समुदायको मान्छे अहिलेको निर्वाचन प्रणालीमा म प्रत्यक्ष निर्वाचन लड्छु भनेर पार्टीले टिकट, पहिलो पार्टीले टिकट दिँदैन, अर्को जित्ने एकदमै धेरै त्यो जुन खर्चिलो भएको छ, मिल्दै मिल्दैन। भनेपछि यो निर्वाचन प्रणालीलाई खर्चिलो हुनबाट जोगाउनको लागि सबैभन्दा राम्रो उपाय भनेको हाम्रो सदनलाई चाहिँ, व्यवस्थापिकालाई चाहिँ पूर्णतया यो चाहिँ समानुपातिक गरिदिने होइन। त्यसले हाम्रो समाजमा जुन हामी बहुभाषिक, बहुजातीय, बहु होइन एथनिक रूपमा हाम्रो जुन अस्तित्व छ त्यसको सम्बोधन पनि गर्छ। अर्को कार्यकारीलाई चाहिँ हामीले प्रत्यक्ष निर्वाचित गऱ्यौँ भने अघि उहाँले जे जे समस्याको बयान गर्नुभयो त्यसको एउटा राम्रो, सबैभन्दा राम्रो त म भन्दिनँ किनकि अब त्यो प्र्याक्टिसमा आएपछि अनेकौँ समस्याहरू पनि आउन सक्छन्, तर अहिलेसम्म हामीले अभ्यास गरेको भन्दा प्रत्यक्ष निर्वाचिततर्फ हामी गयो भने एउटा खालको स्थायित्व हामीले ल्याउन सक्छौँ। हो, स्थायित्व सँगसँगै अघि उहाँले जो इङ्गित गर्नुभयो अहिलेको जुन पपुलिजमको एकदम वेभ चलिरहेको बेला कस्तो आउला, के होला, जेलेन्स्कीको होइन चर्चा पनि हुन्छ आदि इत्यादि पात्र प्रवृत्तिमा गएर हामी फेरि ठोक्किन्छौँ। तर त्यो भनेको त फेरि पञ्चायतकाल अथवा अरू निरङ्कुश तन्त्रमा पनि त भनिन्छ नि त, गरिबलाई त भोट मत दिने अधिकारै नदिएको, गरिब मान्छेहरूको त आइक्यू नै कम हुन्छ होइन, पैसा आदि इत्यादिमा भोट बिक्री गर्छ, त्यही भएर चाहिँ मताधिकार नदिउँ भन्ने त यो त एकदम कन्जर्भेटिभ आइडिया हो। त्यसकारण जनताको त्यो क्षमतालाई हामीले अवमूल्याङ्कन गर्नु हुँदैन। पपुलिजम भनेको दक्षिणपन्थी पनि हुन्छ, वाम पनि हुन्छ। अहिले लुला डिसिल्भालाई तपाईँ के पपुलिस्ट भन्नुहुन्न? पपुलिस्टै लिडर हुन् नि त ब्राजिलका, तर उनी वामपन्थी हुन्। दक्षिणपन्थी पनि पपुलिस्ट हुन्छन्, जस्तै ट्रम्प भए। भनेपछि पपुलिजम हाम्रो मूल समस्या होइन, राजनीति गर्ने एउटा तरिका हो। तर विचारधारा कुन विचारधाराद्वारा गाइडेड छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यहाँनिर चाहिँ म सहमत छु। पहिलो कुरा स्थायित्व के को लागि भन्दै गर्दाखेरि स्थायित्वको लागि हामीले संरचनाहरू, मेकानिजम त निर्माण गर्ने, तर त्यहीँनिर जब हामीले पार्टीहरू, हाम्रा नेतृत्वहरू चयन गर्छौँ, त्यहाँनिर त विचारधाराको कुरा आउँछ नि त। अनि जनताको सोच्न सक्ने क्षमतालाई त हामीले थोरै भए पनि विश्वास त गर्नु पर्यो नि त। त्यही जनताले 20 वर्ष अगाडि महान जनयुद्ध गर्दाखेरि एकदम चेतना स्तर उच्च भएको भनेर हामीले मान्ने, अनि अहिले जनताले चाहिँ आफूलाई मन नपरेको कुनै पपुलिस्ट लिडर चाहिँ मेयरमा चुन्यो भन्दैमा त्यो चाहिँ एकदम पपुलिजम, नराम्रो पपुलिजम हाबी भयो भन्ने यो चाहिँ हिपोक्रेसी हुन्छ जस्तो मलाई लाग्छ। यसलाई दिशा दिने, वैचारिक हिसाबले दिशा दिने भनेको चाहिँ पार्टीहरूको दायित्व हो, त्यो दिन सक्नुपर्छ। अर्को म मेकानिजम बनाउनेमा नै म बढी प्रतिबद्ध छु। अघि राष्ट्रगान बज्यो, हामी सबै उठ्यौँ त, संस्थागत गरिएको हो नि त। राष्ट्रगान बजेपछि हामी उठेर सम्मानपूर्वक होइन उभिएर गाउने भन्ने कुरा, त्यो संस्थागत गरेपछि हामी सबै मान्छौँ नि, त्यहाँ नियतको कुरा आएन नि। एकजना अब बाघी कमरेड उषाजी हुनुहुन्थ्यो, उहाँ उठ्दै उठ्नु भएन, कहिलेकाहीँ त हुन्छ बाघी व्यक्तिहरू, तर समग्रमा एउटा प्रणालीमा त हामी बाँध्यौँ त, एउटा मेकानिजममा त हामी आउँछौँ नि त। अनि त्यो भएपछि होइन उथल पुथल गर्छु, अनेक गर्छु भन्ने कुरालाई त हामीले चेक एन्ड ब्यालेन्स त त्यसरी गर्न सक्छौँ। अहिलेको सिस्टमभित्र चेक एन्ड ब्यालेन्स कसरी गर्ने, अलिकति स्थायित्व दिने भनेर 2 वर्षसम्म हामीले नै लेखेको होइन, अविश्वासको प्रस्ताव ल्याउन नसक्ने भनेर। तर यो गएको 2 वर्ष कार्यकालमा कतिपल्ट प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत दिनु पर्यो, कतिपल्ट चाहिँ सरकार परिवर्तन भयो भनेपछि त्यो ल्याएको रिफर्मको पनि के काम भयो भन्नुहोस् त। अविश्वासको मत राख्न त नपाउने, तर समर्थन फिर्ता लिन पाउने भनेपछि त पटक पटक फेरि विश्वासको मत मागिराख्नु परेछ, फेरि सरकार ढल्ने सम्भावना त जिउका त्यो नै छ।
हाम्रो प्रधानमन्त्रीले किन
भनेपछि यो रिफर्म पार्लियामेन्ट्री डेमोक्रेसी पनि खासै रिफर्म भएन। त्यसकारण चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु सबैभन्दा उपयुक्त हुन्छ र निर्वाचन प्रणाली पनि असाध्यै खर्चिलो भयो। सीमान्तकृत गरिब जनताको निम्ति हामी पनि नेतृत्व हुन्छौँ, हामी पनि संसदमा पुग्छौँ भनेर त त्यो एकदम टाढाको सपनाको कुरा भयो। त्यसलाई सुनिश्चित गर्नको लागि हामी महिला, दलित, सीमान्तकृत वर्गको लागि पनि पूर्ण समानुपातिक व्यवस्थापिका चाहिँ आवश्यक परेको छ। र प्रदेशको हकमा म एकदम सहमत छु, डाउन साइज गरौँ, आकार चुस्त बनाऊ, ठुलो आकारको हाम्रो शासकीय प्रणाली पनि हामीलाई सायद यो जनताले रिजेक्ट गरेको चाहिँ यो हो। संहिता नै पूर्ण रूपमा रिजेक्ट गर्नुभन्दा पनि यसले परिणाम निकाल्न नसकेको कुरामा चाहिँ असन्तुष्टि जनाएको जस्तो मलाई लाग्छ।
खासमा मेरो जिज्ञासाहरू बाँकी थियो, तर समयको पाबन्दीले अब म मेरो प्रश्न चाहिँ राखेँ।